माननीय सभामुखज्यू, सर्वप्रथम प्रमुख प्रतिपक्षका नेताज्यू, सत्ता पक्षको नेताज्यू, प्रतिपक्षका नेताज्यूहरू सबैको विचारप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। फरक विचार, फरक मन, फरक दल, फरक प्रकट धारणा, यो राजनीति लोकतन्त्रको सुन्दर पक्ष हो। सर्वप्रथम यो नयाँ भवन, नयाँ मन्त्री परिषद, मेरो नेतृत्वको परिषदले यो भवनमा आएर सम्बोधन गर्न पाउँदा सभामुखज्यूलाई हृदयदेखि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, किनकि यो हाम्रै पालामा जुरेको रहेछ। राम्रो गर्न, राम्रोसँग हिँड्न र राम्रोसँग पाइला चाल्नलाई हामीलाई नै लेखेको रहेछ। हामीले इन्द्र जात्राको कुरा, गाई जात्राको कुरा पनि सुन्यौँ। यो गाई जात्रा हुँदैन, यो इन्द्र यात्रा हुन्छ। इन्द्र यात्रामा इन्द्र बहादुर बानियाको मुख्यमन्त्रीको मन्त्री परिषदले जनताको यात्राको प्रारम्भ गर्नेछ। यो जात्रा देखाउँदैन, यात्रा गर्छ। जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, सर्वसाधारण जनताको पक्षमा, गरिखानीको पक्षमा गर्नेछ। ठगीखानी र मागीखानीको पक्षमा यो सरकार रहने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले यो सदनमा उभिएर साथीहरूको भावनालाई कदर गर्दै, उच्च सम्मान गर्दै मैले आफ्ना भनाइहरू राख्दा धेरै कुराहरू भावना प्रकट गरिसकेको छु र म धेरै भन्न चाहन्न। प्रमुख प्रतिपक्ष जिम्मेवार प्रतिपक्ष हो। गणतन्त्र, सङ्घीयता, समावेशी व्यवस्थाको लागि हामीले हिजोको दिनमा सशस्त्र विद्रोहको अन्त्य गराएर शान्ति प्रक्रियामा अगाडि बढाउने प्रयत्न नेपाली काङ्ग्रेसले नै गरेर यहाँसम्म ल्याएको कुरा पनि स्मरण गराउन चाहन्छु। यो गणतन्त्र काङ्ग्रेसको नेतृत्व बिना सम्भव यो देशमा थिएन भन्ने कुरा राम्रैसँग बुझ्दा हुन्छ भन्ने पनि स्मरण गर्न चाहन्छु। नेपाली काङ्ग्रेस नेपाली जनताको जिम्मेवार लामो इतिहास बोकेको पार्टी हो। गाउँघरमा कसैले छोरा छोरी दिनु र लिनु पर्यो भने तीन पुस्ता हेर्छन्। तीन पुस्ता हेर्ने क्रममा बाजे कस्तो हो, बुवा कस्तो हो र मैले दिन लागेको छोरी या छोरा कस्तो हो भनेर बुझेर दिन्छन्। त्यसकारण नेपाली काङ्ग्रेस नेपाली जनताको समग्र प्रगति र हितको लागि निरङ्कुश पञ्चायती व्यवस्था र जहानिया राणा शासन फाल्दै जनताको लागि, समानताको लागि, समावेशी प्रतिनिधित्वको लागि इतिहासदेखि काम गर्दै आएको पार्टी हो। त्यसकारणले माओवादीको सशस्त्र विद्रोहलाई पनि हामीले जनताको पक्षमा, जनताको हितमा काम गर्नको लागि शान्ति प्रक्रिया गरेको कुरा म प्रमुख प्रतिपक्षलाई स्मरण गर्न चाहन्छु। दलीय व्यवस्थामा दुई दलीय तानाशाहको कुरा आयो। यही दलीय व्यवस्थामा राजनीति गर्ने, दलीय व्यवस्थालाई तानाशाह भन्ने प्रतिपक्ष साथीहरूलाई म आग्रह गर्न चाहन्छु, जात्रा धेरै हेरियो, अब यात्रा हेर्नुहोस्। तानाशाही व्यवस्था होइन यो। दुई दललाई जनताले आफ्नो भावना प्रकट गरेर बढीभन्दा बढी मतदानबाट ठुलो पार्टी बनाएको कुरालाई स्मरण गराउन चाहन्छु। त्यसकारणले यो कुनै तानाशाही व्यवस्था होइन। जनताले अभिमत गरेको अभिमानलाई, अभिमतलाई अपमान नगर्दिन आग्रह गर्छु। जनताले गरेको अभिमत, जनताको अभिमतलाई अपमान नगर्दिन हार्दिक अपिल पनि गर्न चाहन्छु। यो रोस्ट्रममा उभिएर आदरणीय प्रतिपक्षका साथीहरू बोल्न सबैले जानेका छन्। कसैले कम बोल्लान्, कसैले धेरै बोल्लान्, कसैले ठुलो स्वरमा बोल्लान्, कसैले सानो स्वरमा बोल्लान्। भावना सबैसँग छ। जनताप्रति दलीय भावना बोकेर दलको हितमा होइन, जनताको हितमा काम गर्न, दल दर्ता गरेर सबैको समान अधिकार र अस्तित्वलाई स्वीकारेर हामीले प्रजातन्त्रको लागि फरक विचार र फरक सोच र फरक मनलाई पनि समेटेर राजनीति गर्न सिकेका छौँ। आफ्नै दलभित्र पनि फरक मन र फरक विचार हुन्छ, प्रकट हुन्छ, द्वन्द्व हुन्छ। आन्तरिक द्वन्द्वभित्र फेरि चाहिँ त्यसको चाहिँ के छ भने छलफल भएर विमर्श गरेर समाधान हुन्छ। त्यो प्रति यहाँ अहिले देख्नुभयो होला। त्यसको यहाँ अहिले संसदभित्र तपाईँहरूले मिडियामा देखेको, पत्रिकामा देखेको काङ्ग्रेस होइन, काङ्ग्रेस एकै ठाउँमा छ, यहाँ देख्नुभयो होला। त्यसकारण काङ्ग्रेस त्यो पार्टी हो, अरूलाई पनि मिलाएर लिएर जान सक्छ भने आफूभित्र वाद विवाद, संवाद र विचारको विमर्श र नेतृत्वको प्रतिस्पर्धाको क्रिया हुन्छ। त्यो कुरालाई महसुस गरिदिन आग्रह गर्न चाहन्छु। त्यसकारणले म धेरै लामो बोल्न चाहन्न, मैले आफ्ना कुराहरू वक्तव्य मार्फत भनेकै छु। त्यसकारणले धेरै साथीहरूले दलको म अहिले विश्वासको मत मागेको छु। तपाईहरूले फेरि पनि एकचोटि पुनः विचार गरेर कि मैले जनताप्रति इमान्दार भएर निष्ठापूर्वक यो मेरो नेतृत्वको मन्त्री परिषदले दुई दलीय गठबन्धनले विगतका तपाईहरूको भनाइ सङ्ग्रह प्रदेशमा के भयो कसो भयो त्यो दललाई दोष नदिन म आग्रह गर्न चाहन्छु। दलभित्रका सबै नेतृत्व अहिले चाहिँ नेपालको कानुन अनुसार गल्ती गर्नेहरूले सजाय पाएका होलान्, कोही भोग्दै होलान्, कोही निलम्बनमा होलान्, कोही केहीको होला, तपाईँहरूले नै बुझ्नु भएकै होला। त्यसकारणले हिजो तपाईँकै पार्टीमा राजनीति गरेर अर्को पार्टीमा सरेर अहिले काहीँ अझै पनि मुद्दा झेल्दै हुनुहोला। यो दलीय व्यवस्थाको सुन्दर पक्ष हो। एकदलीय व्यवस्था र तानाशाही व्यवस्थामा नेतालाई कारवाही हुँदैन, नेतृत्वलाई कारवाही हुँदैन। दलभित्र नेताले गल्ती गर्यो भने पनि कारवाही हुन्छ, दलीय अनुशासन हुन्छ। सरकारमा जाँदा एउटा चाहिँ सुशासन, पारदर्शी, जवाबदेही, उत्तरदायी, जिम्मेवार भएन भने त्यो चाहिँ सरकारले सदनबाट पास गरेर धेरै चाहिँ संवैधानिक निकायहरू बनाएको छ जसले कारवाही गर्न सक्छ। स्वतन्त्र संवैधानिक अदालत छ, अख्तियार छ, धेरै निकायहरू छ। त्यसकारणले दलभित्र होस् या सरकारभित्र होस्, चाहे स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, तीन तहको सरकारमा बसेर कसैलाई जनताको विपक्षमा कार्य गर्न छुट छैन। यो सरकारले त्यो बाटोमा देखेको पनि छैन। गलत काम जनताको विपक्षमा गरिने छैन। जसरी हामीले यहाँ बोलेको छु मैले, न्यायमुखी, आयमुखी, सेवामुखी, गरिबमुखी, विकासमुखी, पारदर्शी, उत्तरदायी, जवाबदेही, जिम्मेवार सरकार यो प्रदेशको रहने प्रतिबद्धतासहित पुनः तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि तपाईँहरूको विश्वासको मत प्राप्त दुई दलीय गठबन्धनको त छँदैछ, अझै पनि एकचोटि पुनः विचार गरेर मतदान गर्दै जाँदाखेरि तपाईँहरूले विश्वासको मतको पक्षमा मेरो भावनालाई, मेरो दृढ सङ्कल्पलाई तपाईँहरूले सम्झेर मतदान गर्नुहुनेछ भन्ने विश्वास राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।